सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। सम्पूर्णजनलाई ख्रीष्टीय अभिवादन। आउनुहोस्, आज पनि हामी भजन सङ्ग्रहको पुस्तकबाट भजन नम्बर 26 को 1 देखि 12 सम्म हामी पाठ गरौँ। हे परमप्रभु, म निर्दोष छु भनी प्रमाणित गरिदिनुहोस्, किनकि मैले निर्दोष जीवन बिताएको छु। कति पनि नडगमगाइकन मैले परमप्रभुमा भरोसा राखेको छु। मलाई जाँच्नुहोस् हे परमप्रभु र मेरा पारख गर्नुहोस्, मेरो मन र हृदय जाँच्नुहोस्, किनकि तपाईँको प्रेम जहिले पनि मेरो सामुन्ने छ र तपाईँकै सत्यतामा म निरन्तर चल्दछु। म छली मानिसहरूसँग बस्दिनँ र कपटीहरूको सङ्गत पनि गर्दिनँ। कुकर्मीहरूको सङ्गतिलाई म घृणा गर्दछु र दुष्टहरूसँग बस्न इन्कार गर्दछु। निर्दोषतामा म हात धुन्छु र हे परमप्रभु, तपाईँका वेदीको परिक्रमा गर्दछु। उच्च स्वरमा धन्यवादको गीत गाउँदै म तपाईँका सबै आश्चर्य कर्मको वर्णन गर्दै हिँड्दछु। हे परमप्रभु, तपाईँ बास गर्नुहुने भवन, तपाईँको महिमा विराजमान हुने ठाउँलाई म प्रेम गर्दछु। मेरो प्राणलाई ती पापीहरूसँग, मेरो जीवनलाई ती रक्तपिसापुहरूसित नलैजानुहोस्, जसका हात दुष्ट योजनाले भरिएका छन् र जसको दाहिने हात घुसले भरिएका छन्। तर म त निर्दोष जीवन जिउँछु। मेरो उद्धार गर्नुहोस् र म माथि कृपालु हुनुहोस्। मेरा गोडासम्म मार्गमा खडा छ। ठुलो समुदायमा परमप्रभुको प्रशंसा गर्नुहोस्। यस वचन पढाइ र सुनाइमा सम्पूर्णजनले परमेश्वरलाई आशिष गर्नुभएको होस्। धन्यवाद। आमेन।